दर्शकवृन्द नमस्कार। भूमि विधेयक पारित हुन सकेन, सांसदले शङ्का गरेपछि बैठक स्थगित। भूमि विधेयकमाथिको छलफलमा सांसदहरूमाथि खनिए मन्त्री अधिकारी, मन्त्री र सांसदबीच पर्यो चर्काचर्की। दर्शकवृन्द, यता गगन थापाको भनाई, देउबा, ओली र प्रचण्डले राजनीतिबाट सन्यास लिएर सबैभन्दा खुसी म हुन्छु। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। डेडिकेटेड ट्रङ्क लाइन विवाद पुनरावलोकन समिति बेकामे, ऊर्जा मन्त्री सरुवाको खेलमा। दर्शकवृन्द, राप्रपा विभाजन गर्ने तागत कसैसँग छैन, चित्त नबुझे नेतृत्वमाथि चुनौती दिनु लिङ्देनको सनसनीपूर्ण खुलासा। क्रिकेट रङ्गशालाको निर्माण निर्धारित समयमै हुनुपर्छ, अध्यक्ष प्रचण्डको भनाई। जलिरहेको शवको हड्डी र मासु बेचेको आरोपमा दुईजना पक्राउ, अभद्र व्यवहारको मुद्दा। दर्शकवृन्द, मन्त्री फेर्ने कोशिका मुख्यमन्त्रीले गरे प्रधानमन्त्री देउबासँग छलफल। आखिर के के भयो त छलफलमा आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। उत्तराखण्ड बाढीमा बेपत्ता 13 नेपालीमध्ये एकजनाको शव भेटियो। टेकु नालामा पिकअप दुर्घटना हुँदा 21 जना घाइते। दर्शकवृन्द, निर्णय गरेको एक महिनासम्म काङ्ग्रेसले बनाएन संविधान संशोधनको कार्यदल। कैलाली कारागार बाहिर कैदी बन्दीका आफन्तको भिडभाड आखिर किन लाग्यो त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। झलनाथ र नारायण काजीबीच भेटवार्ता आखिर के को लागि भयो, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बागमतीमा बानिया र बहादुरको लफडा बल्झियो र देशका मुख्य 7 राजमार्ग अवरुद्धबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्केको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित युवा सङ्घ जनप्रतिनिधि युवा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिबाट सन्यास लिन्छौँ भनेको दिन सबैभन्दा खुसी आफू हुने बताएका छन्। उनले भने, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपाली राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मानिस हुन्थेँ। अब मूल्य गरेर भनेको होइन, एकदमै ठुलो सम्मान छ उहाँहरूप्रति। उहाँहरूले नेपालमा ठुलो योगदान गर्नुभएको छ, तर नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्केको छ। उनले नेपाली राजनीतिप्रति वितृष्णा पैदा भएको बताउँदै राजनीति फोहोर जन्मेको पोखरी जस्तो भएको टिप्पणी गरेका छन्। आफू युवा हुँदादेखि अहिले 50 वर्ष हुन लाग्दा समेत उहाँ पुराना देशको सबैभन्दा ठुलो नेताको रूपमा रहेको भन्दै उनले आपत्ति जनाएका छन्। पार्टीमाथि पहिला नियन्त्रण गर्न र पार्टी मार्फत नेपालको राजनीतिमाथिको नियन्त्रण गर्ने प्रवृत्ति बदल्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसदीय समिति विचाराधीन भूमि विधेयक आज पनि पारित हुन सकेन। सांसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आइतबार मन्त्रालय पेश गरेको संसदीय प्रतिवेदन समितिका सदस्यहरूले आशंका गरेपछि अध्ययनका लागि भन्दै बैठक स्थगित गरिएको छ। समितिमा आइतबार संशोधन दफा 12(6 मा छलफल भएको थियो। यसअघि उक्त दफामा हदबन्दीभन्दा धेरै जग्गा लिनु अघि डिपिआर तथा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गर्नुपर्ने व्यवस्था रहेको थियो। संशोधित दफामा स्वीकृत गराउनुपर्ने व्यवस्थाको सट्टा स्वीकृत प्रतिवेदन पेश गर्नुपर्ने उल्लेख गरिएको थियो। मन्त्रालयले यस्तो निवेदन स्वीकृत गराउने आफू अधिकारी निकाय नभएकोले यस्तो व्यवस्था हटाएको थियो। तर सांसदले राखेको संशोधन यसलाई केही परिमार्जनसहित यथावत राख्न माग गरेका थिए। प्रस्तावित संशोधन अध्ययन गर्न पाउनुपर्ने मागपछि समिति सभापतिले बैठक स्थगित गराएकी छिन्। अब उक्त छलफलका लागि मङ्गलबार बैठक बस्नेछ। दर्शकवृन्द, यता भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी भूमि सम्बन्धी विधेयकमाथिको दफा छलफल सांसदहरूमाथि नै खनिएका छन्। आइतबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफल मन्त्री अधिकारीले सांसदहरूले पूर्व सहमतिबाट पछि हटेर अनावश्यक विवाद सिर्जना गर्न खोजेको आरोप लगाएका छन्।
विधेयकको केही प्रावधान सांसदहरूले फेरि प्रश्न उठाएको प्रति उनले आपत्ति जनाएका छन्। सिरानको विषयलाई पुच्छरको विषयसँग जोडेर विवाद सिर्जना नगर्न समेत उनले आग्रह गरे। मन्त्री अधिकारीले विधेयकमाथि व्यवस्थित छलफल हुन नसकेको भन्दै असन्तोष समेत व्यक्त गरेका छन्। उनले भने, सिरानको विषय छलफल भएको छ, पुच्छरको कुरा जोडिदिएको छ, यस्तो गरेर यो विधेयकको टुङ्गो पनि लाग्दैन र हामी सबल पनि देखिँदैनौँ। यो कुराहरूमा माननीयज्यूहरूको ध्यान जान जरुरी छ। के के कुरा गर्ने र के के कुरा नगर्ने भन्ने विषय हामीले अस्तिको छलफलमा टुङ्गाइसकेका छौँ। त्यसका आधारमा सम्बन्धित पक्षले एउटा प्रस्ताव लिएर आउनुहोस् भनेको आधारमा आएको विषय नै सरकारले लिएर आएको छ। अस्वीकार गर्ने र आज आएर भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले व्यवस्थित छलफल भएको भन्ने बुझिन्छ। विधेयकले गरेका व्यवस्था सैद्धान्तिक छलफलमा नै सहमति भइसकेको उनले गर्दै उनले दफावार छलफलको क्रममा भाषागत विषयमा ध्यान दिन आग्रह गरेका छन्। दर्शकवृन्द, सांसद र मन्त्रीको कुरा नमिलेपछि चर्काचर्की परेसँगै बैठक स्थगित भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता 2072 सालदेखि विवादास्पद डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठ्ने गरी सहजीकरण गर्न बनाइएको प्रशासकीय पुनरावलोकन समिति बेकामै बनेको छ। भ्रष्टाचारको आरोप लागेका तत्कालीन प्रमुख निर्देशक कुलमान घिसिङ बर्खास्त भए लगत्तै ऊर्जा मन्त्री दीपक खड्का प्रस्तावमा नेपाल विद्युत प्राधिकरण बोर्ड बैठक प्रशासकीय पुनरावलोकनका लागि धरौटी रकम 25 वाट 5% झार्ने निर्णय गरेको थियो। तर अहिले मन्त्रालय र प्राधिकरण बीचको टसल चलिरहेको बेला समिति बेकामै बन्दै गएको छ। एकातिर मन्त्री खड्काले गैर कानुनी रूपमा 400 कर्मचारीको सरुवा गर्न दबाब दिएका छन्। साउन मसान्तसम्म सरुवा नभई प्राधिकरण बजेट नै पास हुन नदिने मन्त्री खड्काको रणनीति छ। अर्कोतिर प्राधिकरण कानुन विभाग प्रमुख संयुक्त सदस्य सचिव हुने उक्त समितिमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भन्दै अधिकांशले बस्न नमानिरहेको अवस्था छ। उक्त समितिको नेतृत्व सञ्चालन समितिका सदस्य श्यामकिशोर यादवले गरिरहेका छन् भने सुरुमा सदस्य सचिवका रूपमा बलराम सिलवाल थिए। सदस्यका रूपमा प्राधिकरण उपकार्यकारी निर्देशक दुर्गानन्द बडियत बसेका थिए। तर सिलवाल समितिमा रहेर काम गर्न अनिच्छुक थिए अनि सरुवा मागे। सरुवा भएपछि प्राधिकरण कानुन विभाग प्रमुख बेलप्रसाद शर्माले सदस्य सचिवको जिम्मेवारी पाए, तर उनी पनि स्वार्थको द्वन्द्व हुने भन्दै त्यहाँबाट केही समयमै सरुवा भएर अन्तै गए। उनको ठाउँमा अहिले रमेश घिमिरेलाई सदस्य सचिव तोकियो। डेडिकेटेड ट्रङ्क लाइनको विवाद सहजै समाधान नहुने देखेपछि घिमिरे पनि त्यहाँबाट बाहिरिसकेका छन्। दर्शकवृन्द, रोचक कुरा के छ भने घिमिरेपछि सदस्य सचिवका रूपमा शिव आचार्य आएका छन्। 3 दिन अघि उनलाई सदस्य सचिव तोकिएकोमा उनी अहिलेसम्म हाजिर भएका छैनन्। उनी पनि उक्त समितिमा बस्न इच्छुक नभएर हाजिर नगरेको स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा विभाजन गर्ने तागत कसैसँग नरहेको बताएका छन्। राप्रपाभित्र हाल देखिएको विवादले पार्टी विभाजन नहुने उनले स्पष्ट पारेका छन्। उनले राप्रपा अब कहिले विभाजन नहुने जिकिर गरे। विगतमा चित्त नबुझे बित्तिकै पार्टी फुटाइहाल्ने प्रवृत्ति रहेको र त्यसको केही अवशेष अझै भए पनि अब त्यो सम्भावना नरहेको उनको भनाइरहेको छ। यो पार्टीलाई मैले बारम्बार भनेको छु, विभाजन गर्ने कसैसँग तागत पनि छैन र विभाजन गर्नुपर्ने कुनै कारण पनि छैन। अब राप्रपा कहिले विभाजन हुँदैन। उनले भने, म यति नै भन्छु, यो विषयलाई हामी पार्टीमै बसेर टुङ्ग्याउँछौँ। उनले पार्टीमा देखिएका समस्या भित्रैबाट समाधान गर्ने बताएका छन्। चित्त नबुझेका विषय पार्टीको समितिमा छलफल गर्ने र त्यसबाट निस्किएको निष्कर्ष सबैले मानेर जानुपर्ने उनको भनाइरहेको छ। पार्टीका समितिमा आफ्ना कुरा पारित हुन नसके चित्त नबुझे महाधिवेशनमा गएर नेतृत्वमाथि नै चुनौती दिन सकिने उनको भनाइरहेको छ। तर पार्टीको आन्तरिक विषय सञ्चार माध्यममा लैजाने, शुभेच्छुकमा भरम पार्ने जस्ता कार्य गर्न नहुने उनको जोड रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यहाँ निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्धारित समय पुरा गर्ने निर्माण कम्पनी सचेत रहनुपर्नेमा जोड दिएका छन्। आज रङ्गशालाको निरीक्षणपछि उनले तोकिएको समयमा निर्माण पुरा हुनुपर्नेमा जोड दिए। रङ्गशाला क्रिकेट खेलाडी उत्पादनमा सहयोगी हुने विश्वास व्यक्त गरेका छन्। उनलाई भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल र इन्जिनियर सन्तोष आचार्यले रङ्गशालाको प्रगतिबारे जानकारी गराएका थिए। उनीहरूले हालसम्म 30% काम सम्पन्न भएको जानकारी दिएका छन्। भरतपुर महानगरपालिका 15मा सङ्घ र प्रदेश सरकारको सहकार्यमा महानगरपालिकाले रङ्गशाला निर्माण गरिरहेको छ। रङ्गशाला 2083 पुस 22 गतेसम्ममा निर्माण पुरा गर्ने लक्ष्य छ। रङ्गशाला निर्माण लागत रु 78 करोड 50 लाख 91 हजार रहेको छ।
दर्शकवृन्द, एउटा नसोचेको घटना घटेको छ। पशुपति आर्यघाटमा दाह संस्कारका लागि राखिएको शवको हड्डी र मासु बिक्री गरेको आरोपमा प्रहरीले दुईजना पक्राउ गरेको छ। यसमा संलग्न रहेको आरोपमा महानगरीय प्रहरी वृत्त गौशालाले शव जलाउने कार्यमा संलग्न गणेश ढकाल र उनका एक सहयोगीलाई नियन्त्रणमा लिएको हो। काभ्रेका स्थायी निवासी रामबहादुर शाहीको शवलाई शुक्रबार आर्यघाटमा जलाउँदै गर्दा उक्त घटना भएको हो। मृतकका परिवारजनले नै आरोपीहरूलाई रङ्गेहात पक्राउ गरी प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार घाटमा शव जलाउने काम गर्ने ढकालले आफ्नो सहयोगीलाई शाहीको जलिरहेको शवबाट निकालेको मासु र हड्डी प्याक गर्न लगाइरहेको अवस्थामा मृतकका आफन्तले देखेका थिए। सोही क्रममा मृतकका परिवार र आरोपीहरूबीच विवाद र भनाभन भएको थियो। तत्कालै परिवारले गौशाला प्रहरीले घटनाबारे जानकारी गराएपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। पछि मृतक परिवारले आरोपीहरू विरुद्ध औपचारिक जाहेरी दिएका थिए। गौशाला प्रहरी वृत्त सूचना अधिकारी प्रहरी नायब निरीक्षक सुखदेव खनालका अनुसार घटना अत्यन्तै संवेदनशील र पहिलो पटक सुनिएको प्रकृतिको छ। उनले भने, शुक्रबार ढकालले सहयोगीले मासु र हड्डी प्याक गर्न लगाइरहेको देखेपछि परिवारजनले हामीले खबर गर्नुभयो। उजुरीपछि हामीले दुवैजनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेका छौँ। उनीहरूको उक्त मासु र हड्डी कसलाई र के प्रयोजनका लागि निकालेको भन्नेबारे अनुसन्धान भइरहेको छ। मानव शवको अङ्ग चोरी वा बिक्री गर्ने विषय नेपाल कानुन स्पष्ट व्यवस्था नभएकाले प्रहरीलाई कारबाही अघि बढाउन कानुनी जटिलता देखिएको छ। यद्यपि प्रहरीले उनीहरूलाई अभद्र व्यवहार सम्बन्धी कसुर मुद्दा चलाएको छ। यस कार्यका लागि विशेष कानुनको अभावमा यस्तो बाटो अपनाउनु परेको प्रहरीको भनाइरहेको छ। दर्शकवृन्द, प्रारम्भिक अनुसन्धान अनुसार ढकालले शवबाट निकालेको हड्डी र मासु 500 रुपियाँमा बेच्ने योजना बनाएको थियो। सो रकममध्ये 400 रुपियाँ आफूले राख्ने र 100 रुपियाँ सहयोगी मैनाली थरका व्यक्तिलाई दिने सहमति भएको खुलेको खनालले जानकारी दिएका छन्। यो उनीहरूको पहिलो प्रयास हो वा यसअघि पनि यस्ता गतिविधिमा संलग्न थिए भन्ने बारे गहिरो अनुसन्धान गरिरहेका छौँ, खनालको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेका छन्। आइतबार उनले प्रधानमन्त्री ओलीसँग भेटघाट गरेका हुन्। केही दिन अघि उनले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेटघाट गरेका थिए। दुई शीर्ष नेतासँग भेटमा प्रदेशका मन्त्री फेरबदल विषयमा छलफल भएको थियो। यद्यपि मुख्यमन्त्री कार्कीले समग्र परिस्थितिको विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको बताएका छन्। राजनीतिक विषय गफगाफ भयो। अनलाइन खबरसँग उनले भने, सरकार कामकाजका बारेमा रिपोर्टिङ पनि भयो। देउवासँग भेटमा विषयमा उनले भने, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि प्रदेशको समग्र परिस्थितिमा विषयमा जानकारी गराएको छु। स्रोतका अनुसार मन्त्रीमण्डल फेरबदल विषय केपी ओली सल्लाह गरेर भनौँला भनेका छन्। देउवाले त्यही जवाब दिएका हुन्। दर्शकवृन्द, मुख्यमन्त्री भेटघाट सबै विषय प्रष्ट रूपमा बताउन चाहेनन्, तर दुवै नेतासँग भेट प्रदेशको मन्त्रीमण्डल परिवर्तन विषयमा छलफल भएको स्रोतले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी एउटा दुःखद खबर सुरु गरौँ। धनकुटा नगरपालिका 8 स्थित टेकु नालामा पिकअप दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। टेकु नालाबाट धनकुटातर्फ आउँदै गरेको 2 च 2309 नम्बरको पिकअप बिहान करिब 10:30 बजे दुर्घटना भएको। दुर्घटना परी पिकअपमा सवार 21 जना मध्ये 17 जना घाइते भएका छन्। उनीहरूलाई उद्धार गरेर जिल्ला अस्पताल धनकुटा ल्याइएको छ। घाइते हुनेहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई थप उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा पठाइएको प्रहरीले जनाएको छ। अन्य घाइतेहरू जिल्ला अस्पताल धनकुटा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते हुनुभएको धनकुटा नगरपालिका 7 का 62 वर्षीय गुणराज श्रेष्ठ, धनकुटा नगरपालिका 7 कै 38 वर्षीय जितबहादुर श्रेष्ठ र धनकुटा नगरपालिका 8 बस्ने 45 वर्षीय मेनुका राई रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको उत्तराखण्डका दुई भिन्न स्थानमा आएको बाढीमा बेपत्ता भएका 13 नेपाली मध्ये एकजनाको शव फेला परेको छ। शवको शनाखत गर्ने काम भइरहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। यही साउन 20 गते क्लाउड बर्स्ट भई उत्तराखण्डको धरालीमा बाढी आएको थियो। धरालीमा बाढीमा अझै 8 नेपाली हराइरहेका छन्। धराली बाढी प्रभावित 13 नेपालीको जीवितै उद्धार गरिएको थियो। उत्तराखण्डकै पौरी गढवालको बगुडामा साउन 21 गते आएको बाढीमा बेपत्ता भएका 5 नेपालीमध्ये एकजनाको शव भेटिएको हो। बगुडा बाढीमा 5 नेपाली घाइते भएका थिए। घाइतेमध्ये 3 जना उपचारपछि फर्किएका छन्। 2 जना अहिले उपचार भइरहेको दूतावासले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। तनावग्रस्त रहेको कैलाली कारागार बाहिर कैदबन्दीका आफन्तहरू भिड लागेको छ। कारागार हिंसात्मक झडप भएपछि कैदबन्दीका आफन्त उनीहरूले भेट्ने प्रयासमा भेला भएका छन्। एकजनाको मृत्यु र 49 जना घाइते हुने गरी हिंसात्मक घटना भएको 36 घण्टा बितिसक्दा समेत स्थानीय प्रशासन स्थिति सामान्य गर्न सकेको छैन। भित्रको स्थिति तनावग्रस्त भएपछि आफन्तले कारागार पुगेर सोधखोज गरिरहेका छन्। कैदीबन्दीहरूले भित्रबाट ताला लगाउँदै थुनुवा कक्ष पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएको प्रहरी समेत भित्र जान पाएका छैनन्। कारागारभित्रको अवस्थाबारे तथ्यगत विवरण सार्वजनिक हुन सकेको छैन। विभिन्न कसुर सजाय काटिरहेका कैदीबन्दीका आफन्त समेत कारागारभित्र झडप भएको खबरले चिन्तित देखिएका छन्। दर्शकवृन्द, कारागार प्रशासनले उनीहरूलाई गेट बाहिरै रोकेको छ। 150 जना क्षमताको कैलाली कारागारमा करिब 700 जनालाई राखिएको छ। क्षमताभन्दा धेरै कैदबन्दी एकै ठाउँमा राख्दा कैलाली कारागारमा पटक पटक तनाव हुँदै आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका समान नेता झलनाथ खनाल वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठबीच भेटवार्ता भएको छ। खनाल निवास डल्लुमा खनाल र श्रेष्ठबीच भेटवार्ता भएको दुई नेताबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भइरहेको खनालको सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश सत्तारूढ नेपाली काङ्ग्रेसभित्रको किचलो अर्को मोड लिएको छ। राजनीतिक स्थायित्वको नारा दिएर केन्द्रमा बनेको गठबन्धन बमोजिम प्रदेश सरकारको नेतृत्व गरिएको काङ्ग्रेसमा पदको भागबण्डा नमिल्दा लफडा चर्किएको। निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा समूह आफ्नै पार्टीका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत नदिने मनस्थितिमा पुगेको छ। सभापति शेरबहादुर देउवासँग सल्लाह गरेर यसबारे निर्णय लिने लामाको तयारी छ। संसदीय दलमा बहुमत गुमाएपछि पनि मुख्यमन्त्री नछोड्ने अडान लिएका लामाले सभापति देउवाले निर्देशनपछि राजीनामा दिएका थिए। त्यसपछि साउन 20 गते मुख्यमन्त्री नियुक्ति भएका बानियाले काङ्ग्रेसका 6 र एमालेबाट 2 जनालाई समेटेर क्याबिनेट गठन गरेका छन्। मार्ग प्रस्ताव गर्नु अघि सभापति देउवाले समेत जानकारी गरी बानियासँग गरिएको सहमति कार्यान्वयन नभएको लामाको गुनासो छ। उनका अनुसार साउन 14 आफैले नियुक्त गरेका 3 मन्त्री गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई जिम्मेवारी दिने सहमति भएको थियो। तर दर्शकवृन्द, यता मुख्यमन्त्री बानियाले लामाको अघिल्लो क्याबिनेट 3 मन्त्रीलाई समेटेनन्। मेरो 3 मन्त्रीलाई सरकारमा सहभागी गराउने सहमति भएपछि मैले त मार्ग प्रस्ताव गरिसकेँ, तर उहाँ बानियाले त्यस अनुसार गर्नु पर्दैन। लामाले जनआस्थासँग भने सभापतिज्यूसँग भरेसम्म भेट्दैछु, उहाँले यस अघिको सहमति थाहै छ। उहाँले मुख्यमन्त्रीलाई निर्देशन दिनुभयो भने ठिकै छ, नत्र हामी पनि आफ्नो तरिकाले अगाडि बढ्छौँ। मुख्यमन्त्री बानियाले 3 मन्त्रीलाई एक दिनभित्र जिम्मेवारी नदिए विश्वासको मत नदिने उनले स्पष्ट पारेका छन्। यो सँगै बागमती काङ्ग्रेसमा किचलो भएको छ भने देउवा पनि झस्किएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल प्रहरीले देशका मुख्य 7 राजमार्ग अवरुद्ध भएको जनाएको छ। नेपाल प्रहरीले आइतबार 3:30 बजे दिएको जानकारी अनुसार 7 स्थानमा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको र 7 स्थानमा एकतर्फी सञ्चालन रहेको जनाएको छ। प्रहरीले बाढी पहिरोका कारण ती राजमार्गहरू अवरुद्ध भएको जनाएको छ। दर्शकवृन्द, प्रहरीले सामाजिक सञ्जाल फेसबुक मार्फत गराएको जानकारी अनुसार पूर्ण रूपमा अवरुद्ध रहेका राजमार्ग कोशी राजमार्ग अन्तर्गत सङ्खुवा सभा अविरल वर्षापछि गएको पहिरोको कारण भोटेखोला अवरुद्ध भएको छ। त्यसैगरी पासाङ लामो सडक खण्डको रसुवाको गोसाईकुण्ड गाउँपालिका 2, 3 र उत्तरगया गल्छी त्रिशुल सडक अवरुद्ध भएको छ। त्यस्तै अर्नीको राजमार्ग अन्तर्गत भोटेकोशी कोदारी राजमार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। गण्डकी प्रदेश काली गण्डकी करिडोर तथा रुकुम पश्चिम जाजरको डोल्पा भेरी करिडोर सडक अवरुद्ध भएको छ।